नमस्ते, बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलको नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै स्वागत छ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्न सकोस्। त्यसरी नै लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला। फेरि पनि योग साइत योग फलको बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो प्रस्तुत गर्न जाँदैछु। आशा छ यस भिडियोले यहाँहरूलाई धेरै नै लाभ पुग्नेछ। 2082 बैशाख 6 गते शनिबार, तदनुसार अप्रिल 19 तारिक पर्दछ। मित्र बन्धुहरू, टिबेटन 2 महिनाको 21 गते हैन, षष्ठी पनि हो यो दिन, षष्ठमी पनि पर्दछ भने फलाम धातु र ड्रागन अथवा गडोल वर्गको दिन पनि हो यो दिन। अब यो दिनको योग फल चाहिँ साछु भन्ने परेको छ है। सा माटो भयो, छु भनेको जल भयो, जल र माटोको तात्विक सम्मिश्रण भएको। अब यो चाहिँ लाङ्छो ज्योर सिन्दुकी भनेर बताएको छ है। यसको फल चाहिँ त्यस्तो छ अरे। यो चाहिँ यौवनको जवानीको योग हो। अब यस्तो योग परेपछि चाहिँ नि अति नै खुसी हुन्छ है, सन्तुष्ट मिल्छ र आनन्द मिल्छ भनेर बताएको छ। यो राम्रो योग हो। भने तपाईको चिन्ह चाहिँ के परेको रहेछ त यो दिनमा भन्दा लुथेप भन्ने परेको छ है। लुथेप भन्ने पर्दाखेरि नाग पूजा गर्नको लागि धेरै राम्रो दिन हैन। त्यो दिनमा चाहिँ नागले त्यो पूजा प्राप्त हुनेछ, त्यसैले राम्रो मानिन्छ। कहिलेकाहीँ नागहरू बुझाउनु पर्दा, नाग पूजा गर्नु पर्दा यस्ता दिन मिलाएर हैन, लुथेप परेको छ कि छैन भन्ने कुराहरू मिलाएर हेरेर हामीले गऱ्यो भने चाहिँ अनि निश्चित रूपमा चाहिँ नागहरूले चाहिँ त्यो पूजा प्राप्त हुनेछ हैन। भने डोन भन्ने पनि परेको छ मित्रहरू। डोन भन्ने परेको बेलामा चाहिँ हामीले पाहुनाहरू बोलाउने, हामी पाहुना जाने कार्य पनि गर्नु मिल्दैन हैन। यो डोन भन्ने परेको बेला केश काट्न चाहिँ यो दिनमा नराम्रो भनेर बताएको छ। यो दिनमा केश काट्यो भने चाहिँ रोगी हुन्छ अरे है, रोगी बिरामी हुन्छ अरे। त्यसैले केश काट्ने कार्य चाहिँ नगर्नुहोला। हुन त अब यस्तो धेरै मसिनो मसिनो कुराहरू छ है, धेरै कुराहरू छ। यो त हामीले मोटामोटी रूपमा बताएको मात्रै हो। मसिनो मसिनो कुराहरू धेरै कुराहरू छन् हैन। सबै कुराहरू चाहिँ थाहा पाउन सके त धेरै राम्रो, तर हामीले कमसेकम यो मोटामोटी कुरा हैन, मोटामोटी कुरा मात्रै थाहा पाए पनि धेरै नै तपाईँ हामीले हैन थाहा पाउँछौँ। हामी धेरै जोखिमहरूबाट हामी मुक्त हुन सक्छौँ। त्यसैले यो मोटामोटी रूपमा बताइरहेको हो। अब यसरी नै मित्रबन्धुहरू, 2082 बैशाख 7 गते तदनुसार 7 गते आइतबार पर्दछ भने तदनुसार अप्रिलको 20 तारिक पर्दछ है। यो अप्रिल महिनाको 20 तारिक पर्दछ भने टिबेटन 2 महिनाको 22 गते सप्तमी पर्दछ। यो दिनमा जल धातु र सर्ववर्ग पनि पर्दछ है। जल धातु सर्ववर्गको दिन पनि हो यो। भने यो फल चाहिँ यो दिनको मेछु परेको छ मित्र बन्धुहरू। मेछु भनेको चाहिँ अग्नि र जलको योग हो। यो योग हुँदाखेरि धेरै नै नराम्रो योग मानिन्छ। अब यो योग हुँदा यो चाहिँ मरणको योग भन्छ, मृत्युको योग भन्छ। मृत्युको योग परेपछि चाहिँ सोरठोक्जे भने चाहिँ प्राण पनि हरण हुन सक्छ है भनेर बताएको हो। त्यसैले तपाईँ हामीले यो कुरा थाहा पाउनुपर्छ। मेछु परेको बेलामा चाहिँ भर्सक हामीले कुनै पनि शुभ कार्यहरू है गर्नु मिल्दैन, त्यस्तो कार्यहरू चाहिँ स्थगित गर्नुपर्ने हुन्छ। यो धेरै नै नराम्रो, धेरै नै चाहिँ मृत्युको योग है, नराम्रो योग मानिएको हुन्छ। अब यो दिनमा चिन्ह चाहिँ हजुरको मेला भन्ने पनि परेको छ, अग्नि पूजा गर्नको लागि योग्य दिन। फेरि छोङ भन्ने परेको छ, व्यापार बिजनेस हैन सुरु गर्नको लागि अयोग्य दिन, फेरि नराम्रो दिन। यी कुरा पनि थाहा पाउनुपर्छ। दिन त मेछु परेपछि त्यसै नै नराम्रो भयो, तथापि कहिलेकाहीँ फेरि त्यो दिनमा मेला भन्ने परेको छ, अरू अरू साइतहरू त पर्ने नै हुन्छ। छोङ भन्ने परेको समयमा तपाईँ हामी सबैलाई थाहा नै छ, यो के अरे नयाँ नयाँ व्यापार बिजनेसहरू सुरु गर्ने हैन, त्यो कामहरू चाहिँ त्यो दिनमा गर्नु हुँदैन है। अब केश काट्न चाहिँ यो दिनमा के रहेछ त भन्दा राम्रो भन्छ फेरि है, केश काट्न राम्रो हो। यदि यो दिनमा केश काट्यो भने गोप्य वस्तु प्राप्त हुने रे है, कुनै गोप्य वस्तु प्राप्त हुन सक्ने, अनि त्यसपछि चाहिँ नि तिर्खा शान्त हुने भन्छ है, तिर्खा तिर्सना भन्छ नि हो, ती कुरा चाहिँ शान्त हुने भएकोले केश काट्न चाहिँ फेरि राम्रो दिन हो रे। अब यो संक्षिप्तमा यहाँहरू सम्पूर्णको जानकारीको लागि मैले फेरि दुई दिनको 6 गते र 7 गतेको योग फल साइत के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने लगायतका सार संक्षिप्तमा महत्त्वपूर्ण भिडियो प्रस्तुत गरेँ। फेरि पुनः यस्तै जानकारीमूलक भिडियोका साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार, भवतु सर्वमङ्गलम।